नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। एमाले रासोपासहित बनेको नयाँ समीकरणको औचित्यमाथि समेत अनेकन प्रश्नहरू उठिरहेका छन्। प्रदेश सरकार गठनमा आइरहेको समस्याका कारण केन्द्रको समीकरणमा समेत उथलपुथल हुने सङ्केत गरिरहेको छ। सुदूरपश्चिमको सरकार निर्माणमा देखिएको अदलबदलले केन्द्रलाई झस्काएको थियो। नागरिक उन्मुक्ति पार्टीलाई बाइपास गरेर पुनः नेकपा एकीकृत समाजवादीलाई नै मुख्यमन्त्री दिने सहमति भए पनि सहज परिस्थिति भने छैन। तारन्तारको बदलावले राजनीतिक स्थायित्वमा असर गरिरहेको छ भने विकास र समृद्धिमा बाधा उत्पन्न भइरहेको देखिन्छ। राजनीतिक विश्लेषक बलराम यादवका अनुसार व्यक्तिगत स्वार्थका कारण सत्तामा उलटपुलट भइरहेको छ। तीव्र महत्वाकांक्षा बोकेका पुराना दल र प्रवृत्तिको अन्त्य नै स्थायित्वको प्रतीक रहेको यादवको भनाइ छ।
उहाँहरू सत्ता बिना बाँच्नै नसक्ने यी परिवर्तनकारी शक्तिहरू। देशमा धेरै किसिमका व्यवस्थाहरू परिवर्तन भए अथवा भुइँतहका जनता मान्छेको अवस्था परिवर्तन भएनन्। अब यो टेस्टेड रिजेक्टेड जुन नेतृत्वहरू छ यिनीहरूले युवा पिँढीमा नेतृत्व हस्तान्तरणको विकल्प छैन। जुन राजनीतिक उथल पुथल छ, जुन आधारमा संहिता बन्नुपर्ने थियो त्यो आधारमा संहिता बनेन।
समीकरण परिवर्तन भएसँगै प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसको प्रहारले सत्ता साझेदार दलहरू नैतिक प्रश्नमा घेरिएका छन्। बहालवाला गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणका नयाँ नयाँ तथ्य बाहिरिएपछि स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत सङ्कट परेको छ। रासोपाका सांसद शिव नेपाली भने पार्टी सभापति लामिछानेमाथिको आरोप निराधार रहेको दावी गर्नुहुन्छ। नयाँ आएका दलहरूबाट पुराना पार्टी र नेताहरू डराएका कारण मिथ्या आरोपसँगै भ्रमको खेती भइरहेको उहाँको तर्क छ।
रविजी अब एउटा व्यक्ति हुनु हुँदैन, एउटा समग्र देशको चौथो ठुलो दलको चाहिँ व्यक्ति हुनुहुन्छ। त्यो कारणले गर्दा हाम्रो सभापतिलाई प्रहार भनेको गर्छु भन्ने व्यक्तिलाई खुट्टा तान्ने प्रवृत्ति त हिजो पनि नदेखेको होइन आम सर्वसाधारण हुँदाखेरि, तर आज गहन जिम्मेवारीमा हुँदै गर्दाखेरि देशको चौथो ठुलो दलको हैसियत र त्यो पार्टीको चाहिँ एउटा सांसद भएर त्यो गरिमामय सदनमा रहँदै गर्दा तारन्तार यसरी प्रहार हुनु भनेको रासोपा आए पछाडि डर नै लागेको हो कि।
राजनीतिक समीकरण परिवर्तन भइराख्ने विषयमा जनताको अभिमतले असर गरिरहेको नेताहरूको भनाइ छ। माओवादी केन्द्रका नेता एवं सांसद देवेन्द्र पौडेलले उथल पुथलमा जनताको मतले प्रभाव पारिरहेको बताउनुभयो। तर पनि स्थिरता पहिलो सङ्कल्प बन्नुपर्ने उहाँको भनाइ छ।
जनताले दिएको गणितको बाध्यात्मक अवस्था हो। अब जनताले कुनै दललाई दुई तिहाई अथवा कुनै दललाई बहुमत दिएको भए वा दुई दल मिल्दाखेरि काङ्ग्रेस एमाले मिल्दा त पुग्छ, उहाँहरू सहित अर्को कुनै एक दलसित एक दलले अर्को एक दल लिँदाखेरि बहुमत पुग्नु भएको भए पनि अलिक थाइतो हुन्थ्यो होला। संसदको अहिलेको समयावधि रहँदासम्म यो गणितलाई बाध्यात्मक रूपमा ग्रहण गर्नु र समीकरण बनाइरहनु सदनको बाध्यता छ।
अहिलेको संसदीय व्यवस्थामा दुई वा दुईभन्दा बढी दलहरू मिलेरै सरकार चलाउनु पर्ने बाध्यता छ। यसकारण पनि विभिन्न उठेका सवालहरू प्रभावित भइरहेका छन्। गठबन्धन टुटफुटको एक कारण पनि लागेका आरोपले निरूपण नपाउँदा बन्ने गरेको छ। अहिलेको सङ्क्रमणकालीन अवस्थामा हरेक दलले स्थायित्वको सङ्कल्पसहित आफूमाथिका प्रश्नको जवाफ दिन सक्नुपर्दछ।
यो हो नेपाली रेडियो